ल अब यो टिएससी मावि माध्यमिक तहको विज्ञापन पनि भइसकेको छ। तपाईँहरू अब तयारी पनि गरिरहनु भएको छ है। ल यो शिक्षक सेवा आयोगको माध्यमिक तहको विज्ञापन पनि भइसकेको छ। तपाईँहरू तयारी पनि गरिरहनु भएको छ, तयारीमा पनि जुट्नु भएको छ। तपाईँहरू सबैजनालाई शुभकामना शुभेच्छा मेरो तर्फबाट छ। र अब तयारीलाई कसरी अगाडि बढाउने, अध्ययनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा चाहिँ थोरै कुरा गर्छु म। अब यसमा धेरै कुरा हजुरहरूले बुझ्नु पनि भएको छ, मैले धेरै कुरा भन्न पनि पर्दैन तपाईँहरूलाई होइन। विशेष गरी हजुरहरू बुझेर पनि आउनु भएको छ र धेरै कुरा थाहा पनि छ। त्यो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरू पनि थोरै कुरा हेर्नु। अब यसमा माध्यमिक तहको परीक्षा पास गर्नलाई 200 पूर्णाङ्कको परीक्षा पास गरे पुग्छ। प्रथम पत्रमा 100 पूर्णाङ्क, प्रथम पत्रमा 100 पूर्णाङ्क छ। अब 100मा चाहिँ जनरल नलेजको पार्ट भनेको 40 पूर्णाङ्क छ, भनेको चाहिँ यसलाई चाहिँ जनरल नलेजमा 20वटा क्वेसन आउँछन्। 20वटा क्वेसन इन्टु 2 नम्बरका दरले 40 नम्बरको। त्यसपछि इडियु भनेको शिक्षा हुन्छ, 12वटा क्वेसन हुन्छ इन्टु 2 नम्बर, 12 दुना 24 नम्बर हुन्छ होइन। भन्न खोजेको चाहिँ तपाईँको त्यसबाट चाहिँ तपाईँको 12वटा क्वेसन आउँछन्। त्यसपछि आइक्यू हुन्छ, आइक्यू भनेको 8वटा क्वेसन इन्टु 2 बराबर 16 नम्बरको आउँछ। त्यसपछि ऐन नियम कानुन, ऐन कानुनको संविधान ऐन कानुनको कुरा आउँछ, 5वटा क्वेसन इन्टु 2 बराबर 10। त्यसपछि आइसिटीको कुरा आउँछ, 5वटा क्वेसन इन्टु 2 बराबर 10 गरेर 100 पूर्णाङ्क है। अब 40 र 24, 24 र 16 40, 40 40 80, 80 10 90, 90 10 100, यसरी चाहिँ तपाईँको वर्गीकरण गरेको छ। मेन भनेको चाहिँ हजुरले वर्गीकरणको पार्टबाट चाहिँ तपाईँको फर्स्ट पेपरलाई चाहिँ जनरल नलेज, एजुकेसन, शिक्षाको पार्टबाट होइन, शिक्षा सम्बन्धी आधारभूत ज्ञानहरू भनेर भनेको छ, बौद्धिक परीक्षण भनेर भनेको छ, सूचना तथा सञ्चार प्रविधि, ऐन नियम भनेको संविधान, शिक्षा सम्बन्धी ऐन नियमहरू भनेर भनेको छ। विशेष गरी यसमा चाहिँ संविधान अनि शिक्षा ऐन 2028, नियमावली 59 लगायतका कुराहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 का शिक्षा सम्बन्धी प्रावधानहरू, यति कुराहरू यहाँनिर पढ्नुपर्छ। अब यहाँनिर थोरै कुराहरू हजुरले के बुझ्नु पर्यो भन्दाखेरि फर्स्ट पेपरमा विशेष गरी 40 पूर्णाङ्क, के अरे 100 पूर्णाङ्क छ, यसको उत्तीर्णाङ्क कति हो भन्दाखेरि 50 हो है, उत्तीर्णाङ्क 50 हो। सेकेन्ड पेपरमा 40 हो होइन। अब यसमा चाहिँ टोटल गरेर कतिवटा हुने भयो भन्दाखेरि 50वटा, 50 इन्टु 50 इन्टु 2 बराबर 100 भनेको 50वटा क्वेसन, यतिबाट 50वटा क्वेसन 100 पूर्णाङ्कको चाहिँ तपाईँको इक्जाम हुन्छ है यो। अब उसमा चाहिँ तपाईँको अब द्वितीय पत्रमा, विशेष गरी द्वितीय पत्र भनेको सेवा सम्बन्धी हुन्छ, अब अथवा सेवा सम्बन्धी पत्रहरू हुन्छ। अब यसमा चाहिँ भनेको यसमा पनि 10वटा क्वेसन इन्टु 10 नम्बरै बराबर 100 नम्बर हुन्छ होइन। यसको पास अङ्क भनेको 45 अङ्क हो। भन्न खोजेको चाहिँ तपाईँको के छ भन्दा 40 अङ्क हो, सरी 40 45 अङ्क 40 अङ्क हो। ल अब यो भनेको मेन भनेको चाहिँ तपाईँको फर्स्ट पेपर र सेकेन्ड पेपरको पार्टबाट मैले तपाईँलाई भनेको है। अब पहिलो पत्र 1 घन्टाको हुन्छ, दोस्रो पत्र 3 घन्टाको हुन्छ। मेन भनेको चाहिँ बुझ्न पर्ने कुरा समयको व्यवस्थापन पनि यो चाहिँ 1 घन्टाको हुन्छ भने यो चाहिँ कति 3 घन्टाको हुन्छ है। समयको व्यवस्थापनबाट पनि यहीँबाट जान्नुपर्ने हुन्छ तपाईँले है। समयको भनेको चाहिँ तपाईँको वस्तुगत वैकल्पिक प्रश्नहरू हुन्छन् त्यो 1 घन्टामा हान्ने खालको, अनि यो चाहिँ तपाईँको चाहिँ 3 घन्टामा लेख्ने खालको प्रश्नहरू हुन्छन् है। यो चाहिँ तपाईँको के छ भन्दाखेरि यसले वस्तुगत भनेको यो बहुवैकल्पिक प्रश्नमा 20% चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अङ्क कट्टा हुन्छ, अङ्क कट्टाको व्यवस्था हुन्छ। अब जनरल नलेजको पार्टबाट पनि सबैभन्दा पहिला म तपाईँलाई जनरल नलेजको पार्टबाट थोरै कुरा गर्छु है। पहिला कोर्स अफ कन्टेन्टको बारेमा थाहा पाउनु पर्यो। अब हजुरले तयारी गर्ने भनेको यो अङ्क हेरेर तयारी गर्ने हो, कति कतिलाई कति कति कुन कुन समय दिने भन्ने कुरा यहाँबाट डिटरमाइन हुन्छ। सबभन्दा बढी तपाईँको भनेको जनरल नलेजको पार्टबाट छ है। जनरल नलेजको पार्टबाट तपाईँले सबभन्दा चाहिँ तपाईँको बढी जनरल नलेजलाई फोकस गर्न पनि देखिन्छ पोर्सन अनुसार, अङ्कको पोर्सन अनुसार होइन। त्यसपछि शिक्षा, त्यसपछि आइक्यू, त्यसपछि ऐन नियम कानुनको कुरा, त्यसपछि आइसिटीको कुरा। त्यस कारणले गर्दा किन मैले यो कुरा भन्दैछु भन्दाखेरि जसले जस्तै लगानी कति गर्ने भन्दा यो पोर्सन हेरेर थाहा पाउने। लगानी सबभन्दा बढी केमा गर्ने भन्दाखेरि शिक्षामा गर्ने। किन शिक्षामा गर्ने भन्दाखेरि यो सेकेन्ड पेपरलाई पनि लाभ हुन्छ। त्यसपछि ऐन नियम कानुनलाई पनि बढी लगानी गर्ने, त्यसपछि लगानी जनरल नलेजलाई गर्ने, अनि आइसिटी लास्टमा आइक्यूलाई लगानी बढी गर्ने, लगानी कम गर्ने। किन लगानी कम गर्ने भन्दा अब यसमा पनि आफ्नो आफ्नो पोर्सन अनुसार हुन्छ है। यो भनेको तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जसले भाषा विषय पढ्नु भएको छ, नेपाली पढ्नु भएको छ, अङ्ग्रेजी पढ्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको आइक्यू गाह्रो हुन्छ। त्यसैले एजुकेसन र शिक्षामा बढी जोड दिनु पर्यो। जसले म्याथमेटिक्स सब्जेक्ट पढ्नु भएको छ, साइन्स पढ्नु भएको छ भने तपाईँले आइक्यूलाई बढी जोड दिनु पर्यो। तपाईँको स्ट्रेन्थ केमा छ त्यो स्ट्रेन्थको चाहिँ तपाईँको मूल्याङ्कन गर्नु पर्यो। अब यसमा विशेष गरी मैले अब जनरल नलेजको पार्टबाट थोरै कुरा गर्छु। जनरल नलेजको पार्टबाट तपाईँलाई चाहिँ के छ भन्दाखेरि ब्रह्माण्ड है, ब्रह्माण्ड भन्ने पार्ट छ हो। अब भनेको चाहिँ तपाईँको ब्रह्माण्डमा भन्ने बित्तिकै चाहिँ तपाईँको के भन्दाखेरि सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी चाहिँ तपाईँको ब्रह्माण्डमा चाहिँ खोजेको हुन्छ। भनेको ब्रह्माण्डले विशेष गरी ब्रह्माण्डको अवस्था भनेको सौर्यमण्डल हो र त्यसमा चाहिँ ब्रह्माण्डभित्रको पनि एउटा पार्ट सौर्यमण्डल र दोस्रो पार्ट पृथ्वीको पार्टबाट चाहिँ तपाईँको यसले चाहिँ प्रश्नहरू सोधेको हुन्छ। ब्रह्माण्डबाट विशेष गरी दुईवटा प्रश्न सोध्छ, दुई दुना बराबर 4 हो, 4 अङ्कको चाहिँ तपाईँको यहाँबाट हुन्छ भनेर भनेको ब्रह्माण्डबाट है। अनि त्यसपछि अर्को भनेको ब्रह्माण्डपछि नेपालको भूगोल भन्ने आउँछ। नेपालको भूगोल अथवा विश्वको भूगोल जुनसुकै पार्टबाट भने पनि पहिला विश्वको भूगोल आउँछ अनि नेपालको भूगोल आउँछ बल्ल होइन। त्यसपछि नेपालको भूगोल, नेपाल सरी विश्वको भूगोल, त्यसपछि विश्वको भूगोल, विश्वको भूगोल पनि एउटा टपिक हो होइन। यसमा चाहिँ तपाईँको दुईटा क्वेसन आउँछ, दुई दुना बराबर 4 अङ्क आउँछ होइन, 1 नम्बर 2 नम्बर। अब 3 नम्बरमा चाहिँ नेपालको भूगोल हो है, नेपालको भूगोल। अब यो विश्वको भूगोलमा दुईटा क्वेसन आउँछ भने नेपालको भूगोल बेस्ट टपिक हो, त्यही भएर 3टा क्वेसन आउँछ, बराबर 6 अङ्कको। भनेको नेपालको भूगोलबाट तपाईँलाई के हुन्छ भन्दाखेरि 6 अङ्क भनेर भने आउँछ। अर्को चाहिँ 4 नम्बरमा चाहिँ इतिहास, इतिहास धर्म संस्कृति, धर्म संस्कृतिको पार्टबाट पनि तपाईँको कतिवटा क्वेसन आउँछ, 3वटा क्वेसन आउँछ, इन्टु 2 बराबर 6 हुन्छ हो। त्यसपछि 5 नम्बरको टपिक अर्को कुन हो भन्दाखेरि आर्थिक हो। आर्थिक भन्ने टपिक छ, आर्थिकमा पनि 3वटा क्वेसन इन्टु 2 बराबर 6 पूर्णाङ्कको चाहिँ तपाईँको हुन्छ। भनेको चाहिँ 6वटा भनेको चाहिँ तपाईँको आर्थिकमा भने जुन हाम्रो अर्थतन्त्रको आर्थिक विकाससँग रिलेटेड कुरा छ त्यो भनेकोबाट पनि 3टा क्वेसन आउँछ भनेर भनेको। अब त्यसपछि अर्को कुरा 6 नम्बरमा भनेको वातावरणको कुरा छ, वातावरण र विज्ञान, वातावरण र विज्ञानको कुरा छ। विज्ञानको यो दुईटा क्वेसन इन्टु 2 बराबर 4 छ। भनेको चाहिँ वातावरणको पार्टबाट होइन, विज्ञानको पार्टबाट दुईटा क्वेसन आउँछ। अनि 7 नम्बरमा भनेको अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्थाको पार्टबाट, सङ्घ संस्थाको पार्टबाट, संस्थाको पार्टबाट दुईटा क्वेसन आउँछ, दुई दुना 4 हुन्छ हो। अनि लास्टमा समसामयिक छ, समसामयिक घटनाक्रमबाट 3वटा क्वेसन आउँछन्, बराबर 2 बराबर 6 भयो होइन। अब त्यसपछि 3 3 2 5, 5 2 7, 7 3 10, 10 र 3, 10 र 3 13, 13 2, 13 2 16, 16 2 18, 18 2 20, 20वटा क्वेसन इन्टु 2 बराबर 40 अङ्क चाहिँ तपाईँको जनरल नलेजको पार्टबाट हुन्छ। यो जनरल नलेजको पार्टबाट यति अङ्क तपाईँले के ख्याल गर्नु पर्यो त भन्दाखेरि हाम्रो परीक्षामा सोध्ने पार्ट पोर्सनको जनरल नलेजको पार्टबाट चाहिँ यति कुरा ख्याल गर्नु पर्यो तपाईँले भनेर भनेको हो यो भनेको है। ल ल अब यो ब्रह्माण्डको पार्ट, ब्रह्माण्डमा भनेको ब्रह्माण्ड सौर्यमण्डल र पृथ्वीको बारेमा मात्रै जानकारी हुन्छ, त्यो भएर यो राम्रैसँग पढ्नु पर्यो। यो टपिक तपाईँले राम्रैसँग पढ्नुपर्ने हुन्छ, किनकि 4 नम्बर सानो थोर छोटो टपिक छ, 4 नम्बर ठ्याक्कै मिल्ने गरी पढ्नु पर्यो ब्रह्माण्ड जनरल नलेजको पार्टबाट मात्रै भन्दैछु है मैले। अनि त्यसपछि अर्को दोस्रो पार्ट विश्वको भूगोल पनि अलिक ठिकै पढ्न पर्यो, त्यति धेरै डिटेल पढ्ने होइन, ठिकै। किन ठिकै पढ्न पर्यो भन्दाखेरि त्यो एकदम भेग छ, तर टपिक त निश्चित छ तर भेग छ, त्यसैले चाहिँ त कम्तीमा पनि दुईटा क्वेसन मिलाउने, एउटा क्वेसन त कन्फर्म, त्यसपछि एउटा क्वेसन चाहिँ नमिल्न पनि सक्छ, त्यो हिसाबले पढ्नु पर्यो। नेपालको भूगोललाई लास्ट जोड दिन पर्यो। किन जोड दिन पर्यो भनेको बेसलाइन टपिक हो नेपालको भूगोल भनेको। बेसलाइन भनेको त्यो टपिक नजानेसम्म अरू टपिकहरूको रिफ्लेक्सन चाहिँ हुँदैन, त्यस कारणले गर्दाखेरि नेपालको भूगोललाई अलिक बढी प्राथमिकता दिनु पर्यो। बरु सक्नुहुन्न भने यो टपिक चाहिँ नपढ्दा हुन्छ। तपाईँले नपढ्ने भनेको पुरै नपढ्ने भनेको होइन, यो धेरै ठुलो टपिक हो, धेरै जानकारी छ तर क्वेसन 3टा मात्रै छ भनेपछि तपाईँले एउटा क्वेसन या दुईटा क्वेसन त त्यसै मिलाइहाल्नुहुन्छ, कन्टेन्ट टपिकहरू मात्रै हेर्नुभयो भने पनि। बाँकी एक दुईटा क्वेसन, एउटा क्वेसन मिलाउनलाई धेरै कुरा पढ्न पर्दैन। तर इतिहास भन्ने बित्तिकै नेपालको प्राचीनकाल, मध्यकालीन इतिहास, आधुनिक काल, नेपालको एकीकरण, पृथ्वीनारायण शाहदेखि राणा शासन, जङ्ग रणदीप, वीर देवचन्द्र, भीमजुद्ध, पद्ममोहन गरी चले 104 वर्ष राणा शासन, 104 वर्ष राणा शासनको सूत्रपात, त्यसपछि 7 सालदेखि 17 सालसम्मको क्रान्ति, 17 सालदेखि 46 सालसम्मको आन्दोलनका ऐतिहासिक घटनाक्रमहरू, 46 सालदेखि 62 63को जनआन्दोलन, 62 63देखि अहिले जेनजी आन्दोलनसम्म सबै कुरा इतिहासमा पर्छ। कति भेग छ, कति भेग छ, धेरै कुरा पढ्नुपर्छ। त्यो भएर बरु त्यतातिर धेरै हात नहाल्नु भन्छु मैले। किन भन्दाखेरि तपाईँले 50मा 50 मिलाउने पनि होइन, 50मा 50 मिल्यो भने तपाईँ पास पनि हुनुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ सीमित कुरा मिल्यो भने मात्रै पास हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि त्यसपछि धर्म संस्कृतिको पनि यति भेग यही एउटा टपिकमा त छ नि। धर्म संस्कृति भने इतिहास, सांस्कृतिक, सामाजिक अवस्था भनेको जात, जाति, भाषा, धर्म, वर्ण, लिङ्ग, पेसा, साम्प्रदायिक आस्था, वैचारिक प्रथा, परम्परा, मूल्य, मान्यता, होइन? यी सबै कुराहरू चाहिँ तपाईँको यो साहित्य, भाषा, कला जति कुराहरू छन् यो चाहिँ तपाईँको जात जाति सबै कुराहरू यहाँनिर पर्छन्। त्यो धेरै भेग टपिक छ, बरु नसकेदेखि यो 4 नम्बर टपिकलाई कम फोकस गर्नु भनेर भन्छु मैले। कम पढ्नु, लगानी कम गर्नु भनेर भनेको, लगानी गर्दै नगर्नु भनेको होइन, लगानी कम गर्नु। आर्थिकलाई लगानी गर्नै पर्छ, किन भन्दाखेरि यो आर्थिकमा कहिलेकाहीँ क्वेसन 5वटासम्म पनि आउन सक्छ, 5 दुना 10 नम्बरकोसम्म पनि क्वेसन आइरहेको हुन्छ। किन भन्दाखेरि समसामयिकको क्वेसन यहाँबाट पनि सोध्छ। समसामयिकको जुन 3वटा क्वेसन छ त्यसको कहिलेकाहीँ चाहिँ यताबाट पनि 2टा क्वेसन सोधिने गरिन्छ। त्यस कारणले गर्दाखेरि आर्थिक बढी महत्त्वपूर्ण छ। वातावरण विज्ञान पनि लगभग लगभग फिक्स छ। अन्तर्राष्ट्रिय सङ्घ संस्था टोकेको मात्रै छ, टपिक जुन जुन टोकेको त्यही त्यही टपिक भनेको संयुक्त राष्ट्रसङ्घ भनेको छ, सार्क र बिमस्टेक मात्रै भनेको छ, र वर्ल्ड ब्याङ्क र एडिबी एसियाली विकास ब्याङ्क, यति 4वटा टपिक संयुक्त राष्ट्रसङ्घ, सार्क, बिमस्टेक, वर्ल्ड ब्याङ्क र एडिबी 5वटा अर्गनाइजेसन पढ्यो भने 3टा क्वेसन आउने रहेछ, 2टा क्वेसन आउने रहेछ भनेपछि त्यो पनि राम्रोसँग पढ्नु पर्यो। बरु नसके यो सट्टो यो छोडिदियो हुन्छ, यो विज्ञान प्रविधि अलि लामो लाग्यो, अप्ठ्यारो लाग्यो भने यो छोडिदियो हुन्छ, तर अन्तर्राष्ट्रिय सङ्घ संस्था छोड्न मिल्दैन, होइन? किन भन्दाखेरि त्यसले अरू कुरालाई पनि हिट गर्छ। जो अझ सोसल पढ्नु भएको पढाउनुहुन्छ, सोसलको इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँहरूलाई त झन् यो अन्तर्राष्ट्रिय सङ्घ संस्था मोस्ट इम्पोर्टेन्ट टपिक हो है। त्यसपछि समसामयिक इस्युहरू, समसामयिक इस्युमा 3टा क्वेसन सोधेको हुन्छ। 3वटा क्वेसनमा तपाईँले अहिलेदेखि नै वैशाखको अब विज्ञापन खुलिसकेको छ, वैशाखको 3 गते कति कति इक्जाम छ, अहिलेदेखि नै समसामयिकका कन्टेम्पोरेरी इस्युका कुराहरू पढ्ने होइन, त्यो बेला पढ्ने हो। कुन बेला भन्दाखेरि जब इक्जाम आउन एक हप्ता अगाडि छ भनेपछि त्यो बेला चाहिँ तपाईँ यो कुरामा बढी फोकस गर्ने हो। यो कन्टेन्ट हो। अब यसमा पनि जहिले पनि के हुन्छ भन्दाखेरि फर्स्ट पेपरमा चाहिँ 20% अङ्क नेगेटिभ हुन्छ। नेगेटिभ मार्किङ भनेर भनेको यदि तपाईँले नेगेटिभ मार्किङ पनि हुन्छ, नेगेटिभ मार्किङ भनेको तपाईँ सुरुमा पढ्दै हुन्छ भने त्यो थाहा नहुन सक्छ। जस्तै 50वटा क्वेसन हान्नुभयो तपाईँले, इन्टु 2 बराबर 100 अङ्क भयो, हेर्नु है 100 अङ्क छ। तर तपाईँले 50वटा क्वेसनमा चाहिँ 40वटा क्वेसन हान्नुभयो, 40 इन्टु 2 बराबर 80 अङ्क प्राप्त गर्नुपर्ने हो तपाईँले, हो 80 अङ्क प्राप्त गर्नुपर्ने हो। अब 80 अङ्क प्राप्त गर्दाखेरि चाहिँ यो 50वटा त भयो, तर 80 अङ्क प्राप्त गर्दा अब बिगार्नु भयो कतिवटा त भन्दाखेरि 10वटा बिगार्नु भयो 50वटामा, 40 मिलाउनु भयो, इन्टु 2 बराबर 10 दुना 20को अङ्क बिगार्नु भयो। बिगार्ने भनेको चाहिँ तपाईँको ऊ हेर्न चाहिँ पाइन्छ, छुन चाहिँ पाइन्न भनेपछि छोरा बिगार्दैन पाइन्छ, पाइन्न। त्यो भएर 20को 20% अङ्क कट्टा हुन्छ, 20को 20% अङ्क कट्टा हुन्छ भनेपछि 0ले 0 काटो, 0ले 0 काटो, 2 दुना 4, 4 अङ्क कटाउनु पर्यो। को मिलेकोबाट 4 माइनस 4 बराबर 76 अङ्क के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो तपाईँले टोटल 76 अङ्क पाउनुहुन्छ क्या। 76 अङ्क मात्रै पाउँछ, 4 घट्छ भनेपछि यदि हानेर बिगार्नु भयो भने, तर छुँदै छुनु भएन भने यो अङ्क काटिन्न। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यो त कोर्स अफ कन्टेन्टको बारेमा थाहा भयो। अब कोर्स कन्टेन्टको बारेमा थाहा पाइसकेपछि अब पाठ्य सामग्री कसरी कलेक्सन गर्ने, पाठ्य सामग्री हैन, पाठ्य सामग्री भनेको जहिले पनि तपाईँहरूले अब पहिला त विभिन्न वेबसाइटहरू भिजिट गर्नु पर्यो। वेबसाइटहरू भनेको शिक्षा मन्त्रालय अन्तर्गतका वेबसाइटहरू हुन सक्छन्, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका नेपालको भूगोलसँग रिलेटेड वेबसाइटहरू हुन सक्छन्, सार्वजनिक संस्थानसँग रिलेटेड यातायातहरू क्षेत्रहरू यीसँग रिलेटेड संस्थानहरू हुन सक्छन् अथवा तिनका वेबसाइटहरू हुन सक्छन्। ती वेबसाइटहरूको यो चाहिँ तपाईँको गृह मन्त्रालयको वेबसाइट होला, परराष्ट्र मन्त्रालयको वेबसाइट होला, अर्थ मन्त्रालयको वेबसाइट होला, राष्ट्रिय योजनाको वेबसाइट होला, ती वेबसाइटहरू भिजिट गर्नुपर्ने हुन्छ एउटा। अर्को पत्र पत्रिका भनेको तपाईँले दिनको बेलुका एकचोटि, बेलुका राति सुत्ने बेलामा वान टाइम चाहिँ तपाईँको 10-15 मिनट अनलाइन खबरहरू के छ सर र त्यसको हेरिदिनु पर्यो। त्यसपछि अर्को युट्युबको पनि सहारा लिन सक्नुहुन्छ तपाईँले, विशेष गरी आइक्यूको लागि, विशेष गरी जिकेलाई त्यति महत्त्वपूर्ण हुँदैन, आइक्यूको लागि चाहिँ युट्युबको सहारा, त्यही पनि indiabix.com भनेको यो बाहिरको विदेशको इन्डियाको indiabix.com अथवा चाहिँ इन्डियन टिचरहरूले पढाइरहेको हुन्छ नि आइक्यू हो, त्योबाट पनि तपाईँले अलिकति लिन सक्नुहुन्छ। त्यसपछि अर्को भनेको किताब, किताब पनि होइन गाइडहरू हुन् भन्छु म त होइन, गाइड किताब त होइनन्, पाठ्य सामग्री टेक्स्ट बुक होइनन्, गाइड हुन्। अब ती गाइड भनेको चाहिँ, गाइड भनेको तपाईँले जहिले पनि के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब पाठ्य पुस्तक होइनन्, गाइड हुन्। गाइड भनेको तपाईँले अब 100% गाइड गर्न पनि सक्छ, नगर्न पनि सक्छ भनेर भनेको। टाइम किल भयो भने तपाईँ लिभ हुनु न। ल, यो नयाँ तपाईँ जान्ने हुनुहुन्छ ठिक छ कि, तर यहाँ सबै यही सोध्ने हुनुहुन्छ पहिला, तर यो सुन्नु अनि त्यसपछि हामी कन्टेन्टमा गइहाल्छौँ। आज कोर्स कन्टेन्ट सुरु हुँदैन, भोलिबाट सुरु हुन्छ है। त्यही त हामी त नयाँ हो नि भन्नुभएको छ, ठिक छ। त्यो नयाँ पुरानो साथीहरूलाई चाहिँ तपाईँ यो थाहा हुन्छ, नयाँ साथीहरूलाई थाहा हुन्न, त्यही भएर भनेको हो यो है। अब यही भनिदिनु भन्नुहुन्छ, त्यही भएर भनिदिएको तपाईँलाई है। ल, अब त्यसपछि चाहिँ तपाईँको आज कोर्स सुरु हुँदैन, भोलिबाट सुरु हुन्छ। अब यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो टेक्स्ट बुकहरू गाइडहरू भनेको टेक्स्ट बुक होइन, गाइड भनेर भनेको है। अब पाठ्य सामग्रीको हकमा अब मार्केटमा धेरै कुराहरू छन् है, मार्केटमा धेरै कुरा छन्, धेरै सामग्रीहरू छन्, धेरै राइटरका किताब छन्, कसको किताब पढ्ने। त्यसले विशेष गरी किताब चाहिँ यसको उसको भन्दा पनि को राइटर त्यो विषयसँग सम्बन्धित विषय विज्ञ हो, त्यो राइटरले त्यो विषयमा के कति अध्ययन गरेका छ होइन, त्यस कारणले गर्दाखेरि त्यो राइटरले कसरी लेखिरहेको छ, त्यो लेखक को हो भन्ने कुरा बुझ्नु आवश्यक छ होइन। त्यही भएर चाहिँ तपाईँको के छ भन्दाखेरि यो हजुरले किन मैले भन्दैछु भन्दाखेरि पाठ्य सामग्रीको चयन किन राम्रो गर्नुपर्छ भन्दाखेरि यहाँ मार्केट कस्तो छ भने हाम्रो अहिले चाहिँ तपाईँको यो बजारको मार्केट भनेको जसले किताब लेखिरहनु भएको छ उहाँ नै त्यही किताब पढेर पास भइरहनु भएको छैन भनेपछि उहाँको किताब आफैले लेखेको किताब पढेर पहिला आफू पास हुनु परेन। त्यो त रियल सत्य हो नि त यो कुरा त। तपाईँले कुनै किताब लेख्नुभयो भने तपाईँ पास हुनु पर्दैन त्यो किताब पढेर पहिला आफूले लेखेको किताब पढेर आफै फेल हुने अनि त्यसपछि अर्कालाई सुझाव दिने, त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ सुहाउने कुरा होइन। त्यस कारणले गर्दाखेरि किताब चयन गर्ने बेलामा कसले त्यो विषयमा चाहिँ विज्ञता हासिल गरेको छ, कसले कसरी लेखेको छ, त्यो कुराको अनुमापन हुँदैन भने त कसैको योग्यताको त मापनै भएन त। इक्जाम दिएर कतिवटा परीक्षा पास गरेर आयो त त्यो किताब लेख्ने मान्छेले कहाँनिर उसले चाहिँ तपाईँको आफूले चाहिँ किताबको चाहिँ तपाईँ आफ्नो अनुभवहरू कहाँनिर पोख्यो त? हामी ठुल्ठुलो मान्छेहरूको कुरा किन सुन्छौँ भन्दाखेरि उसको एक्सपिरियन्स सुनेको हो नि। नलेज त तपाईँसँग होला नि, नलेज त अटोमेटिक जेनेरेट हुन्छ भन्छ, अहिले म त्यसको बारेमा भन्छु। तर तपाईँको एक्सपिरियन्स, तपाईँको त्यो प्रतिको धारणा, दृष्टिकोण, एटिट्युड चाहिँ कस्तो छ भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यस कारणले किताब किन्दा मैले मेरै किताब किन्नुहोस् भन्दै भन्दिनँ, तपाईँले नकिने पनि मेरो किताब केही फरक पर्नेवाला छैन, किनभने म्याक्सिमम् जान्छ, बिक्छ मार्केटमा होइन। मित्र सरको किताब नकिन्ने मान्छे को नै होला र? यो पढ्ने मान्छेमा मैले लेखेको किताब एउटा न एउटा किताब नकिन्ने सायदै हुनुहुन्न। अब त्यो मैले घमण्ड गरेको होइन, गफ गरेको होइन, रियालिटी हो त्यो होइन। तपाईँले बुझ्नुहोस्, हेर्नुहोस् होइन। किन भन्दाखेरि त्यो भने किन किन्छन् त भन्दाखेरि मैले त्यही ढङ्गले लेखेको छु, मेरै किताबबाट धेरैजना साथीहरूले कपी पेस्ट गर्नुहुन्छ, त्यही किताब सार्नुहुन्छ, मैले त केही भनेको छैन। त्यस कारण त्यो कुरा हेर्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि हजुरहरूले त्यो गाइड किताबहरू, किताब होइन गाइड भन्न रुचाउँछु मैले, त्यो किताब त हुँदै होइन, किताब लेख्ने होइन, हामीले गाइड लेख्ने हो। किन भन्दाखेरि सिलेबस दिन्छ, त्यो सिलेबसमा हामीले अनुमान गरेर पाठ्य सामग्री राख्ने हो। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ तपाईँ अब धेरैजनाले सरको भनेर भन्नुहुन्छ, त्यही भएर मैले चाहिँ हामीले शिक्षक सेवा आयोगको किताबमा चाहिँ हामीले आफ्नो आफ्नो पोर्सन लेखेका छौँ। मैले शिक्षा लेख्न सक्दिनँ होला, मैले आइक्यू लेख्न सक्दिनँ होला, यत्रो जमानामा आइक्यू पढाएर आएको मान्छेले, तर लेख्छु नि त। तर मैले लेख्दिनँ, किन भन्दाखेरि मेरो एक्सपर्टिजम केमा हो, जिकेमा हो। यो मेरो चाहिँ तपाईँको मित्र सरको जिके, त्यसपछि चाहिँ तपाईँको शिक्षा लगायतका कुरा पदम आचार्य सरको, पदम आचार्य नेपाल सरकारको उपसचिव हुनुहुन्छ शिक्षा अन्तर्गतको उहाँ सरले लेख्नु भएको छ। आइक्यूको विज्ञ हुनुहुन्छ कैलाश ढकाल सरले लेख्नु भएको छ, कैलाश ढकाल सरले, होइन। अब शिक्षा ऐन नियम कानुन सरले नै लेख्नुहुन्छ, किन भन्दाखेरि उहाँ शिक्षाको विज्ञ हो, त्यही भएर उहाँले लेख्नुहुन्छ, होइन। मलाई थाहा हुँदैन, उहाँलाई थाहा हुन्छ। अब आइक्यूको कुरा सरले लेख्नुहुन्छ, त्यही भएर हामी तिनजनाले चाहिँ तपाईँको किताब लेखेका छौँ, माध्यमिक तहको, आधारभूत तहको, सबै तहको किताब। अब अर्को कुरा धेरैजनाले के सोध्नुहुन्छ भने हामी वर्षै पछि कति किताब किन्ने भनेर सोध्नुहुन्छ। त्यही भएर वर्षै पछि किताब नकिन्नका लागि मैले यसपालि के गरेको छु, जनरल नलेजलाई ultimate compact ultimate GK भन्ने एउटा किताब निकालेको छु, 600-700 पेजको। यो जनरल नलेजको अपडेटेड नलेज मात्रै यहाँनिर छ, यति लिँदा पनि भयो। तपाईँ ठुलो किताब किन्न मन लागेन भने सानो किताब चाहिँ तपाईँको अल्टिमेट कम्प्याक्ट भन्ने चाहिँ जनरल नलेजको किताब छ, यो मार्केटमा आइसकेको छ। त्यो लिनुभयो भने 600 पेजको है, 800 पेजको कति पेजको छ, त्यसले तपाईँलाई जनरल नलेजको पार्टलाई कभर गर्छ। अनि त्यसपछि शिक्षा र आइक्यू त पोहोरकै छ भने पनि त्यसले काम गर्यो, होइन। त्यस कारणले गर्दा नयाँ अपडेट लिन मन लाग्यो भने त्यो पनि छ। यो चाहिँ तपाईँको अब यो मैले मेरै किताब किन्नुहोस् भने होइन है, फेरि त्यो तपाईँले मार्केटमा हेर्नु कसको राम्रो छ, राइटरको परिचय हेर्नुहोस्, राइटरले के गर्छ, केमा काम गर्छ राइटरले, त्यो कुरा हेरेर मात्रै किन्नुहोस्। अहिले यो सबै यो व्यापार भइसकेको छ, हुन त व्यापार हो एक किसिमको, तर कतिपय पार्टमा सेवा पनि हो है। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँले पाठ्य सामग्रीको यसरी छनौट गर्नुहोस् र लगानी चाहिँ कसरी गर्नुहोस् भन्दाखेरि यो यो पोर्सनमा लगानी गर्नुहोस्। मैले यहाँ पोर्सन किन लेखेको भन्दाखेरि लगानी गर्नलाई लेखेको हो है। ल, अब यसमा चाहिँ तपाईँको यति कुरा भइसकेपछि म अगाडि बढ्न चाहन्छु है। अब यो त पाठ्य सामग्रीको भयो। अब पढ्नलाई चाहिँ कसरी पढ्ने त भन्दाखेरि एबिसिडी जहिले पनि मैले भनिरहेको हुन्छु। एबिसिडी भनेको जहिले पनि एटिट्युडलाई पोजिटिभ बनाउनु, एटिट्युड भनेको दृष्टिकोणलाई पोजिटिभ, बी पोजिटिभ भनेर भनेको है। नासो 2080 को संस्करण भएकोले त्यो अल्टिमेट जीके लिने, हेर यो किताब लिनुभयो भने तपाईँले त्यसलाई चाहिँ यसलाई कभरेज गर्छ यसले चाहिँ यो नयाँ डेटा, किन भन्दाखेरि जनरल नलेजमा त 50% कुरा नयाँ, प्रत्येक वर्ष नयाँ कुरा थपिन्छ, त्यही भएर 80को किताबले काम लाग्दैन, 82कै किताब लिनुपर्छ। 82को सानो किताब लिन मन लाग्यो भने त्यही 800 पेजको अल्टिमेट जीके लिने, त्यसले काम गरिहाल्छ है। ल, एटिट्युड पोजिटिभ बनाउनु सबैभन्दा भनेको एटिट्युड पोजिटिभ भनेको सकारात्मक सोचको बानीको विकास गर्ने। बी भनेको बिहेभियरलाई चेन्ज गर्ने, बानी व्यवहारलाई सुधार गर्नुपर्छ। जहिले पनि बानी व्यवहारलाई बानी निर्माण गर्नुपर्छ। भनेको हामीले 2-4 घन्टा पढेर क्याम्पस पास गर्नु भएको थियो भने यहाँ शिक्षक सेवा आयोग 2-4 घन्टा पढेर पास हुँदैन। आज बरु शाखाधित हुन सजिलो छ, शिक्षक सेवा आयोग हुन गाह्रो छ। शिक्षकको परीक्षा, माध्यमिक तहको परीक्षा पास हुन त्यति गाह्रो छ, त्यत्रो कोर्सहरू राखिदिएको छ क्या। त्यस कारणले त्यो कुरालाई बढी फोकस गर्नु पर्यो। अर्को सी भनेको कमिटमेन्ट, कन्टिन्युटी र कन्फिडेन्स। कमिटमेन्ट, कन्टिन्युटी र कन्फिडेन्स। कमिटमेन्ट भनेको आफैप्रति, आफ्नो परिवारप्रति, आफ्नो समाजप्रति, राष्ट्रप्रति, पढाइप्रति, जीवनप्रतिको सोचाइप्रतिको कमिटमेन्ट चाहिँ हुनु पर्यो। कन्टिन्युटी भनेको निरन्तर हुन पर्यो। त्यही भएर खप्तड स्वामीले के भनेका छन्, निरन्तर प्रयास र दृढ आत्मविश्वास सफलताका दुईटा प्रतीक चिन्ह हुन्। निरन्तर प्रयास र दृढ आत्मविश्वास, निरन्तर प्रयास पनि हुनु पर्यो र दृढ आत्मविश्वास पनि हुनु पर्यो, त्यो दुईटा सफलताको प्रतीक चिन्ह हो। अर्को चाहिँ तपाईँको भनेको डी भनेको डेडिकेटेड भनेको कमिटमेन्ट, कन्टिन्यू, कन्फिडेन्स। अब एउटा छुट्टो सी भनेको कन्फिडेन्स। कन्फिडेन्स भनेको चाहिँ तपाईँको आफैप्रतिको कन्फिडेन्स चाहिँ हुनु पर्यो। किन भन्दाखेरि तपाईँले यो कुरामा म सक्छु भन्ने कुराको ग्यारेन्टी भएन भने तपाईँले पास गर्न सक्नुहुन्न। म सक्छु, गर्छु भन्ने कुराको चाहिँ तपाईँको प्रत्याभूति, सेल्फ सेटिस्फ्याक्सनको कुरा, सेल्फ रेस्पेक्टको कुरा, सेल्फ कन्फिडेन्सको कुरा चाहिँ यहाँनिर चाहिँ तपाईँले विकास गर्नुपर्ने हुन्छ। सेल्फ कन्फिडेन्स भनेको चाहिँ तपाईँको स्वतःस्फूर्त रूपमा आफूले चाहिँ विकास गर्ने कन्फिडेन्सको मोडलबाट हो। अर्को डी भनेको चाहिँ डेडिकेसन। डेडिकेसन भनेको चाहिँ समर्पण भाव हो, निष्ठा हो, त्यो प्रतिको अन्तिम बिन्दु हो, अन्तिम समर्पण भाव हो भने त्यो पढाइलाई, लगावलाई त्यो अनुसारको चाहिँ तपाईँको ध्यान दिनु पर्यो। र अर्को लास्टमा ई भनेको इकोलोजिकल बाउन्डेड भन्छ। त्यो इकोलोजिकल भनेको तपाईँले पढ्ने तपाईँको घरको वरिपरिको तपाईँको वातावरणले पनि प्रभाव पार्छ पढ्ने कुरामा भनेर भनिन्छ। त्यस कारण एबिसिडी सधैँ जप्नुहोस्। र हामीले जहिले पनि शिक्षामा के भन्छौँ भन्दाखेरि तपाईँले पढ्दै पनि आउनु भएको छ होइन, यो चाहिँ तपाईँको होरिजेन्टल्ली भनेको केएसए भनेर पढ्नु भएको होइन। पहिला नलेजको चाहिँ तपाईँको बढोत्तरी, नलेज राम्रो भयो भने स्किलको इन्हेन्समेन्ट हुन्छ, डेभलपमेन्ट हुन्छ। स्किल बढ्यो भने एटिट्युड बढ्छ हो, स्किल बढ्यो भने अटोमेटिक रूपमा एटिट्युडलाई सुधार गर्छ भनेर भन्थ्यौँ।
तर अहिले यो चाहिँ भर्टिकल, यो चाहिँ तलबाट माथि टप डाउन एप्रोच र बटम एप्रोचले अहिले काम गर्दैन। अहिले होरिजेन्टल एएसके भनेको चाहिँ सबैभन्दा पहिला एटिट्युड सुधार भयो भने त्यो एटिट्युडलाई पोजिटिभ थिङ्किङको कुरा। अहिले मैले यहाँ केही कुरा भनिरहेको छु, तपाईँहरू कतिजनाले यो कुरालाई नेगेटिभली सोचिरहनु भएको छ अथवा एकछिन धैर्य धारणा, एकछिन धैर्य गर्न सक्ने पनि क्यापासिटी तपाईँमा छैन। किन भन्दाखेरि अब अहिले अघि त्यहाँ एकजनाले सोध्नु भएको थियो नि, हामीलाई यो कुरा सामान्य कुरा थाहा छ सर, हामी कोर्स कन्टेन्टमा जाउँ भन्नुभएको थियो नि। एकछिन 5 मिनट 10 मिनट सुन्ने क्षमता पनि छैन तपाईँसँग भनेपछि एटिट्युडको त्यो तपाईँको त्यो सुधार आवश्यक छ। एटिट्युड सकारात्मक बनाएर आसरा आफूलाई सधैँ सकारात्मक राखौँ, आफूलाई सकारात्मक राखौँ भन्ने विकास जुन पोजिटिभ थिङ्किङबाट तपाईँले काम गर्नुभयो भने त्यो स्किल त अटोमेटिक रूपमा डेभलप हुन्छ। स्किलको डेभलप भनेको त्यो एटिट्युडले गर्ने हो, त्यो सकारात्मक सोचको बानीको विकासले गर्ने हो। यसरी प्राप्त भएको, यसरी डेभलप भएको स्किलले मात्रै नलेज बेस्ड सोसाइटीको निर्माण गर्न सक्छ, ज्ञान निर्माण गर्न सक्छ भन्ने यसको चाहिँ मूल अभिप्राय हो अहिलेको कन्टेक्स्टमा। यति कुराहरू चाहिँ तपाईँले ध्यान दिनु पर्यो। धेरै सजिलो छ, अप्ठ्यारो पनि छ, सजिलो पनि छ, तर पढ्ने वातावरण सिर्जना गर्नु पर्यो। त्यसको लागि टाइम इन्भेस्टमेन्ट गर्नु पर्यो, समयको लगानी गर्न पर्यो। तपाईँले खालि लगानी भन्ने बित्तिकै पैसा बुझ्नुहुन्छ, पैसा केही पनि होइन, समयको लगानी सबैभन्दा महत्त्वपूर्ण कुरा हो। समयमा ध्यान दिनु पर्यो र आफूले 8-10 घन्टा पढ्ने बानीको विकास गर्नु पर्यो। यो परीक्षा चाहिँ पास गरिन्छ, केही समस्या छैन। 83 वैशाखमा परीक्षा छ, अझै छ चाहिँ फागुन चैत वैशाख 3 महिना पुरै बाँकी छ। यो 3 महिनामा चाहिँ तपाईँले आफूलाई पिकअप गर्नुभयो भने तपाईँ अवश्य नै यसपालि माध्यमिक तहको स्थायी शिक्षक चाहिँ बन्नुहुन्छ। मेरो शुभकामना शुभेच्छा तपाईँलाई छ, बन्नु पनि हुन्छ है। त्यस कारणले गर्दा आत्तिन पर्दैन, धेरै आत्तिएको पनि राम्रो हुँदैन, मात्तिएको पनि राम्रो हुँदैन, ठिक्क ब्यालेन्समा बसेर पढ्नुभयो भने पास गरिन्छ भनेर भनेको। ल हस्, thank you सबैजनालाई। आज यो ओरिएन्टेसन मात्रै हो, भोलि चाहिँ कोर्स कन्टेन्टमा अगाडि बढ्छु म। मैले आज कोर्स कन्टेन्टको बारेमा केही पनि कुरा गरिनँ, आज चाहिँ तपाईँलाई ओरिएन्टेसन जस्तो मात्रै भयो। भोलि यहाँबाट चाहिँ तपाईँको हामी अगाडि बढ्छौँ, धेरै आत्तिन पर्दैन। मैले तपाईँहरूलाई अनि अर्को कुरा मैले पढाउँदिनँ धेरै, थाहा पनि छ तपाईँहरूलाई, त्यो तपाईँ भ्रम नपाल्नु होला। सरले अहिले भनिदिनुहुन्छ प्रष्ट कुरा, मैले आर्थिक भन्ने एउटा पाठ मात्रै पढाइदिन्छु, एउटा पाठ, त्यो बाहेक अरू चाहिँ मैले पढाउन भ्याउँदिनँ, मसँग समय पनि छैन। त्यस कारणले गर्दाखेरि।